सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएको चाहिँ छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। पूर्ववत अवस्थामा फर्किएर देशको नेतृत्व गर्नुहोस्, मेरो हार्दिक शुभकामना चाहिँ छ। किडनी प्रदान गर्ने समीक्षा सङ्गौला बहिनीप्रति पनि म उच्च सम्मान व्यक्त गर्दछु र उहाँहरू पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यो अपरेसनमा खट्नुहुने चिकित्सक टोलीलाई म विशेष धन्यवाद दिन चाहिँ चाहन्छु कि नेपालमा पनि यस्तो खालको अपरेसन सम्भव छ भन्ने खालको जो सन्देश दिन सफल हुनुभएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र चीनको वुहान सहरबाट प्रान्तबाट सुरु भएको कोरोना भाइरस आज विश्वव्यापी चाहिँ भइरहेको चाहिँ छ। 174वटा देशमा यो सङ्क्रमित भइसकेको चाहिँ छ। करिब 2 लाखभन्दा बढी जनताहरू यसबाट सङ्क्रमित भएका चाहिँ छन् र बिहानसम्मको समाचार सुन्दा 8,944 जना मान्छेहरू मृत्यु भइसकेका चाहिँ छन्। र यो रोगबाट बच्नको निम्ति नेपाल सरकारले जुन खालको सतर्कता अपनाएको छ, म नेपाल सरकारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र विश्वका विकसित मुलुकहरूले यो रोगबाट बच्नका निम्ति जो साधनले, स्रोतले, हरेक हिसाबले सुविधा सम्पन्न अस्पताल बनाएर उनीहरू सक्षम चाहिँ छन्, तर पनि यो रोगलाईबाट बच्नका निम्ति उहाँहरूलाई हम्मे हम्मे भएको चाहिँ छ। र यदि त्यो रोगबाट नेपाल सङ्क्रमित भयो भने हामीलाई यो रोगबाट बच्नका निम्ति हाम्रो जस्तो मुलुकले थेग्न सक्छ कि सक्दैन, यो चिन्ताको विषय छ। र यही रोगबाट बच्नका निम्ति नेपाल सरकारले जुन सतर्कता अपनायो कि कलेजहरू बन्द गर्ने कुराहरू, एसईको परीक्षा चाहिँ बन्द गर्ने कुराहरू, 25 जनाभन्दा बढी मान्छेहरू कहीँ पनि सहभागी नहुने भन्ने कुराहरू लगायतका र विश्वबाट आउने करिब 52 राष्ट्रबाट नेपालमा फर्किने सबै मान्छेहरूलाई नेपालमा आगमन बन्द गर्ने कुराहरू गरेको चाहिँ छ। र यो कुनै हामी भावनामा बगेर नेपालीहरू बाहिर चाहिँ फसिरहेका छन्, बाहिर यो रोगबाट चाहिँ नि ग्रसित भएका छन्, तिनलाई नेपालमा छिटो ल्याउनुपर्छ भन्ने यदि त्यो कोणबाट हामी गयौँ र ती व्यक्तिहरूबाट नेपालमा रोग सर्न गयो भने हाम्रो जस्तो मुलुकलाई यो रोगबाट चाहिँ सामना गर्न बहुतै गाह्रो चाहिँ हुन्छ। र यसले गर्दा नेपाल सरकारले जे गरेको चाहिँ छ यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र म यही सदन मार्फत भन्न चाहन्छु, यो रोगबाट बच्नका निम्ति हामी स्वयंमा सबै राजनीतिक पार्टीहरू, सबै सङ्घ संस्थाहरू, सबै विज्ञ साथीहरू सबै चाहिँ मिलेर यसमा राष्ट्रिय एकताको भावना पैदा गरेर यसबाट चाहिँ रोगबाट बच्नका निम्ति हामी सबैले पहल गर्नुपर्छ भन्ने कुरा राख्न चाहिँ चाहन्छु। र मैले यो संविधानमा व्यवस्था गरिएका मौलिक हकका विषयमा अलिकति म केही कुरा राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हाम्रो देशको संविधान लोकतान्त्रिक अभ्यास गरिरहेका समृद्ध राष्ट्रहरू सँगै राष्ट्रहरूको संविधान चाहिँ छ। त्यो संविधान अनुरूप हाम्रो देशको संविधानलाई तुलना गर्ने हो भने अत्यन्तै राम्रो भएको चाहिँ हामी चाहिँ पाउँछौँ। तर पनि संविधान भन्ने कुरो यो आफैमा एउटा चाहिँ यो साध्य चाहिँ होइन, साधन चाहिँ हो। समयक्रममा यो संविधान परिष्कृत हुँदै जाने चाहिँ छ। यो संविधानको मौलिक हकसँग सम्बन्धित व्यवस्था जुन भाग 3 मा गरिएको छ, धारा 16 देखि धारा 48 सम्म व्यवस्था गरिएको छ। यो संविधानको अत्यन्तै सुन्दर पक्ष भनेर म चाहिँ राख्न चाहन्छु। विगतको केन्द्रीकृत शासन प्रणाली भएको बेला, विगतको एउटा सामन्ती निरङ्कुश राजतन्त्र भएको चाहिँ बेला र एकात्मक राज्य प्रणाली भएको चाहिँ बेला हाम्रा चाहिँ नि सदियौँदेखि एउटा विभेदहरू उत्पन्न चाहिँ गर्दै उत्पीडनलाई यो विभेदहरूको चाहिँ नि सिर्जना चाहिँ गर्यो, उत्पीडनमा चाहिँ जनतालाई पार्यो र यो उत्पीडन र विभेदबाट जोगिनका निम्ति अथवा त्यसबाट अन्त्य गर्नका निम्ति एउटा समानतामा आधारित सामाजिक न्यायसहितको हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान हामीले बनाएका चाहिँ छौँ। र यो संविधानले बनाएको, यसरी संविधानले बनिसकेपछि जुन भाग 3 मा जो व्यवस्था गरेको चाहिँ छ, त्यो व्यवस्था गरे अनुरूप मौलिक हकहरू वास्तवमा अत्यन्तै सुन्दर चाहिँ ढङ्गले त्यहाँ लेखिएको चाहिँ छ। त्यस अनुरूप हामीले मौलिक हक बनाइराख्दा धारा 47 मा अर्को के कुरा लेख्यो भन्दाखेरि मौलिक हक कायमको निम्ति शर्त राखियो। त्यो शर्त के थियो भन्दाखेरि यस भागद्वारा प्रदत्त हकहरूको कानुनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुन व्यवस्था गर्नेछ भनेर त्यहाँ लेखिएको चाहिँ थियो। त्यो शर्त पनि हामीले पालना गरिसकेर 75 सालको असोज 3 गते, 2075 सालको असोज 3 गते फास्ट ट्र्याक मार्फत करिब 16वटा हामीले मौलिक हकसँग सम्बन्धित कानुनहरू हामीले निर्माण चाहिँ गऱ्यौँ। त्यो गर्नमा हामी चाहिँ सफल चाहिँ भयौँ। सर्वसम्मत रूपमा हामी सबै राजनीतिक पार्टीको बिचमा सहकार्यका साथ त्यो यही सदनबाट दुवै यो सङ्घीय संसदका दुवै सदनबाट ती मौलिक हक सम्बन्धी कानुन चाहिँ पास चाहिँ भए। त ती मौलिक हकहरूका कानुन बनेसँगै त्यसपछि अर्को शर्त के राख्यो भन्दाखेरि ती ऐनहरूमा के राख्यो भन्दाखेरि नियमावली बमोजिम हुने चाहिँ छन्, नियम बमोजिम हुनेछन्, तोके बमोजिम हुनेछन् भनेर शर्त राखियो। त्यस अनुरूप नियमावली अहिलेसम्म जम्मा हाम्रो हातमा 4वटा मात्रै नियमावली मौलिक हक सम्बन्धी नियमावली बनेका चाहिँ छन्। अरू बाँकी करिब 12वटा ऐनहरूका नियमावली बन्न चाहिँ बाँकी चाहिँ छन्। जबकि यी ऐन बनेको आज 18 महिना भइसक्यो, तर पनि 18 महिनाभित्र नियमावली बन्न सक्नुपर्ने हो, तैपनि ती नियमावली बन्न सकेका छैनन्। बनेका भनेको रोजगारीको हक सम्बन्धी ऐन बनाएको चाहिँ छ, त्यसको नियमावली बन्यो। भूमि सम्बन्धी 7औं संशोधन ऐनको नियमावली चाहिँ बन्यो, उपभोक्ता संरक्षण ऐनको नियमावली बन्यो, बाल बालिका सम्बन्धी ऐनको नियमावली बन्यो। तर 18 महिना बितिसकेपछि पनि अहिलेसम्म चाहिँ त्यो ऐन बमोजिम नियमावली बन्नुपर्ने हो, ती बन्न सकेका छैनन्। त्यहाँनिर हामी त्यो ऐनमाथि र ऐन बनिसकेपछि त्यसमा कमसेकम अलिकति कमजोरी कहाँ भयो भन्दाखेरि ऐन बनिसकेपछि यो ऐन प्रारम्भ भएको मितिले 6 महिनाभित्र 3 महिनाभित्रमा नियमावली बनिसक्नु पर्ने थियो भन्ने कुरा राख्नु पर्थ्यो, त्यो राख्न सकिन्छ। के सुनिन्छ भन्दाखेरि यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सहमतिका लागि अहिलेसम्म ती मन्त्रालयहरूले पत्राचार समेत नगरेको कुराहरू सुन्नमा चाहिँ आएको चाहिँ छ। यही भएर वरा कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यूले चाहिँ अस्ति भर्खरै फागुनको महिनामा ती सबै मन्त्रालयहरूलाई जो जोसँग सम्बन्धित छन् ती मन्त्रालयहरूलाई विशेष निर्देशन चाहिँ गरेर चैत महिनाभित्र ती नियमावली बनिसक्नुपर्छ भन्ने कुरा निर्देशन गर्नुभएको छ अरे। त्यो कुरा सुन्नमा चाहिँ आएको छ। यदि त्यो सत्य हो भने कुन कुन मन्त्रालयलाई उहाँले निर्देशन गर्नुभएको छ यही सदनमा उभिएर अब यी ऐन अनुसारका यी नियमावली यो चैत महिनाभरि बनिसक्छन् भन्ने कुराहरू जो भन्नुभएको छ ती कुराहरू प्रष्टसँग उहाँले यो सदनमा आएर सार्वभौम सदनमा आएर मान्य मन्त्रीज्यूले कुरा राख्नका निम्ति म सभाध्यक्षज्यू मार्फत माग राख्न चाहिँ चाहन्छु। त्यसै गरी अस्ति हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूले एउटा के कुरा भन्नुभएको छ भने, अध्यक्षज्यू मैले 1 मिनट टाइम बढी लिन सक्छु। उहाँले भन्नुभएको छ कि देशमा व्यवस्था चाहिँ बदलियो तर पनि हाम्रो मानसिकता बदलिएन। विशेष गरी कर्मचारीको सन्दर्भमा उहाँले भन्नुभएको चाहिँ छ। उहाँले एउटा दैनिक अखबारमाथि अन्तर्वार्ता दिने क्रममाथि चाहे त्यो नागरिक पत्रिका चाहिँ छ, त्यस पत्रिकामा मैले पढेको चाहिँ थिएँ। उहाँले के भन्नुभएको छ भन्दाखेरि हाम्रो देशमा व्यवस्था चाहिँ बदलियो, हामी बदलियौँ, सबै कुरा बदलियो, तर कर्मचारीहरू बदलिन सकेन भन्ने कुरा उहाँले आरोप लाउनु भएको चाहिँ छ। यदि त्यो कुरा सत्य हो भने उहाँले कतिसम्म भन्नुभएको छ भन्दाखेरि कर्मचारीले परिवर्तनलाई आत्मसात गरेका छैनन्, यो राणाकालीन मानसिकताबाट कर्मचारीहरू ग्रसित भएका चाहिँ छन्, अहिलेसम्म राणाकालीन प्रशासनकै राणाकालीन शासनकै प्रशासन छ भन्ने कुरा उहाँले भन्नुभएको छ। यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी रूपान्तरण भइसकेपछि यदि कर्मचारीबाट हामीलाई असहयोग हुन्छ भने त्यो कुन कर्मचारीबाट असहयोग भएको हो त्यो कुरा प्रष्टसँग चाहिँ उहाँले चाहिँ सदनमा आएर भन्नुपर्छ। यदि त्यस्तो कुरा भएको भने त्यस्ता कर्मचारीबाट हामी सचेत बन्नुपर्छ। त्यस्ता कर्मचारीहरूलाई अब के गर्नुपर्छ, नेपाल सरकारले विशेष ध्यान दियोस् भन्ने कुरा राख्दै